गभर्नर चाहिँ नियुक्ति ढिलो भएकै छ। यो ढिलो हुने चाहिँ के अरे हामी चाँडोभन्दा चाँडो गभर्नर नियुक्ति गर्दैछौँ। यो तपाईँले यो भनाइ कहाँ कहाँबाट सुन्छ होइन, 1 अरब कहाँ कति खर्च भइसक्यो यस्तो कुराको चाहिँ 1% पनि सत्यता छैन। खालि चाहिँ के हो त्यस कारणले यो चाहिँ अब एउटै पार्टीको सरकार होइन, यो मिलिजुली सरकार हो, सत्ता समीकरण गरेर चाहिँ बनेको सरकार हो। सरकारमा चाहिँ कङ्ग्रेस र एमाले मात्रै छैन, अरू थुप्रै पार्टीहरू पनि छन्। त्यस कारणले गर्दाखेरि यस्तो महत्त्वपूर्ण विषयमा सबैको आफ्नो आफ्नो चासो पनि हुनसक्छ। त्यस कारणले त्यो सबै कुरालाई हामीले मिलाउनु पर्ने चाहिँ बाँकी छ र मुलुकको चाहिँ यो के अरे एकदम ग्रे लिस्टबाट माथि लिफ्ट गर्नुपर्ने पनि छँदैछ मुलुकलाई। अर्थतन्त्र एकदमै अहिले पनि बिस्तारै लयमा आउन थालेको अर्थतन्त्रलाई अझ चाहिँ विकास गर्नुपर्ने, सुदृढ गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने दायित्व छ। त्यस कारणले चाहिँ यो गभर्नर जस्तो पदमा चाहिँ पार्टीहरूको आफ्नो आफ्नो चासो हुने कुरा अस्वाभाविक होइन, स्वाभाविक हो। फेरि पनि हिजो मात्रै हाम्रो चाहिँ दुईजना पार्टीका दुईटा पार्टीका महत्त्वपूर्ण चाहिँ व्यक्तिहरू, नेकपा एमालेको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाको बिचमा पनि वार्ता भएर यो चाहिँ समस्याहरूलाई चाँडोभन्दा चाँडो समाधान गर्ने भनेर उहाँले सहमति गर्नुभएको छ। आज चाहिँ हाम्रो संयन्त्रको पनि बैठक बस्दैछ, सायद संयन्त्रको बैठक पनि केही न केही नीतिगत मार्गदर्शन गर्नेछ भन्ने पक्कै विश्वास हामीलाई लागेको छ। त्यस कारणले यो गभर्नर चाहिँ लेखिराखेका हुन्छ नि, गभर्नर चाहिँ नियुक्तिमा चाहिँ विश्व लिएर हाबी भए, गभर्नर नियुक्तिमा अब 1 अरब 7 करोड खर्च भइसक्यो भन्नुहुन्छ तपाईँहरू। त्यो स्रोत चाहिँ पाउन पाए हामीले पनि हुन्थ्यो, गृहमन्त्रीलाई भन्नुहुन्थ्यो लौ न यस्तो चाहिँ खोजिदिएछ, तिनीहरूले चाहिँ समात्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो भन्थ्यो। यस्तो चाहिँ त्यहाँदेखि यस्तो कुनै तथ्य प्रमाण यस्तो कुरा नभएको चिज तपाईँले पनि त्यस्तो चिजहरू प्रश्न नगर्ने के।